आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली केन्द्रीय नेता अधिवक्ता घनप्रसाद गौतम। उहाँसँग आज हामीले वर्तमान बालेन शाह नेतृत्वको सरकारले गरिरहेका काम कारवाही, बालेन शाहले संसदमा बोल्नुभएको विषय र नेपाली कम्युनिस्टहरूबीचको एकताको चर्चा, साथै सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक छ वा छैन, यिनै विषयकोमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। घनप्रसाद सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ नेपाली कम्युनिस्ट पार्टीको एउटा प्रभावशाली केन्द्रीय नेता हुनुहुन्छ र पेसाले अधिवक्ता पनि हुनुहुन्छ। अहिलेको बालेन शाह नेतृत्वको सरकारका कामहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब हामीले कसरी हेर्ने, जनताले कसरी हेरिरहेका छन् भन्ने कुरामा जनताले चुनावमा भोट दिएर पठाए, जनताले एउटा म्यान्डेट दिए, एउटा न्याय छाने, न्यायबाट चाहिँ एउटा केही परिवर्तन हुन्छ कि भनेर छाने।
हजुर हजुर हजुर।
केही कुराहरू उहाँका राम्रा पनि छन्, केही कुराहरू उहाँले नराम्रा काम पनि गर्नुभएको छ, राम्रा कामहरू पनि छन्।
राम्रा के छन्, नराम्रा के छन्?
अब राम्रामा उहाँले एउटा भ्रष्टाचार विरोधी अभियान चलाउनु भएको छ।
हजुर
पहिले जुन जुनले सुविधा लिएका थिए, एउटा चाहिँ विशेष मान्छेहरूले सुविधा लिएका थिए, त्यो रकमहरू फिर्ता ल्याउने भने आदि इत्यादि काम गर्नुभएछ।
हजुर
र अब नराम्रो कुरामा भन्नुहुन्छ भने सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई एउटा चाहिँ व्यवस्थापन गरेर हटाउनु पर्थ्यो, त्यो चाहिँ एकाएक अलिकति पेला नीतिले, हेपा नीतिले सुकुम्बासीलाई चाहिँ थाहा नै नदिइकन, जानकारी बिना एक्कासी त्यो बस्तीमा दोदर चलाउनु भयो।
हजुर हजुर हजुर
त्यो चाहिँ अलिकति मानवीय हिसाबले मानव अधिकारको उल्लङ्घन हो कि भन्ने मलाई लाग्छ।
हजुर हजुर
अलिकति त्यो चाहिँ अलि व्यवस्थित गर्नु पर्थ्यो, व्यवस्थित गरेर हटाउनु पर्थ्यो।
हजुर
हटाउने कुरामा हाम्रो विवाद रहेन, हटाउनु पर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो पनि कुरा हो।
हजुर हजुर।
तर त्यसलाई के हो भन्दाखेरि वास्तविक सुकुम्बासीलाई विकल्पसहित हटाउनु पर्थ्यो भन्ने मेरो कुरा हो।
विकल्पसहित हटाउनु। हजुर
हुकुमबासीलाई त हटाउनै पर्थ्यो, हुकुमबासी पनि धेरै थिए सुकुम्बासीको नाउँमा, त्यो चाहिँ राम्रो काम हो।
हजुर हजुर।
हुकुमबासीलाई हटाउने नाउँमा वास्तविक सुकुम्बासीले चाहिँ दुःख पाए। वास्तविक सुकुम्बासीलाई चाहिँ तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु त भन्दाखेरि छिटोभन्दा छिटो यो राज्यले दीर्घकालीन सोच बनाएर दीर्घकालीन समस्याको समाधान गरोस् भन्ने चाहिँ मेरो चाहिँ यो सरकारलाई चाहिँ निवेदन छ, अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ सर। हजुर। खास गरी प्रधानमन्त्री बालेन शाहले संसदमा बोल्दै गर्दा, सम्बोधन गर्दै गर्दा नेपालले भारतको भूमि मिचेको छ भनेर बोल्नुभयो। यो विषय निकै विवादमा पनि छ, राष्ट्रघाती भयो भनेर सडकमा त्यसको विरोध पनि भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
प्रधानमन्त्री बालेन शाह एउटा साधारण मान्छे होइन, राष्ट्रको प्रमुख हो।
हजुर
के बोल्ने, कसरी बोल्ने वा कति बोल्ने भन्ने कुरा सोचेर बोल्नुपर्छ।
हजुर
कि उहाँले संसदमा बोल्दाखेरिको अवस्थामा जुन एउटा गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुनुभयो, त्यो यो खेदजनक छ, यो राम्रो होइन।
हजुर हजुर हजुर
नेपालले भारतको भूमि मिचेको छ भनेर उहाँले जुन प्रस्तुत गर्नुभयो, यो राष्ट्रघाती कुरा हो, यो ख्यालख्याल हो।
हजुर हजुर।
उहाँले बोल्ने कुरामा सोचेर बोल्नु पर्थ्यो।
कतिपयले त उहाँले नैतिकता आधारमा राजीनामा दिनुपर्छ कि कहाँ मिच्या हो
होइन, राजीनामाको कुरा त म अहिले गर्दैन, तर एउटा के हो भने प्रधानमन्त्रीले संसदमा बोलेको कुरा चाहिँ संसदको रेकर्डबाट फिर्ता गर्नुपर्छ र राष्ट्रको नाममा उहाँले माफ माग्नुपर्छ, जनतासँग माफ माग्नुपर्छ।
हजुर हजुर हजुर
यो राम्रो कुरा होइन। एउटा चाहिँ लिडरसिपले, देशको लिडरसिपले राष्ट्रियताको विषयमा प्रश्न चिन्ह उठाउनु हुँदैन।
हजुर
राष्ट्र ठुलो ठुलो हो नि, त्यसैले हामीले चाहिँ मिच्या छौँ भन्नु चाहिँ यो चाहिँ गैर जिम्मेवारी केटाकेटीपन हो।
हजुर हजुर
सिधै केटा भन्नुहुन्छ भने यो अत्यन्तै गैर जिम्मेवारी केटाकेटीपन हो।
हजुर।
यसले चाहिँ के छ त भन्दाखेरि राम्रो मेसेज गएको छैन।
अब यहाँले भ्रष्टाचारीहरूलाई कारवाही गरेर सरकारले राम्रै काम गरेको भनेर बताउनु भयो, तर अहिले धेरै मान्छेहरूलाई पहिला थुन्ने अनि बल्ल उसको कुरा सुन्ने उल्टो भइरहेछ। मान्छेहरू धमाधम पोख्रिरहेका छन्, को पोख्रिया छ थुन्या छ थाहा छैन। आतङ्क, राज्यले आतङ्क सिर्जना गर्यो, ठिक छ, भ्रष्टाचारीलाई प्रमाण भयो कारवाही गरोस्, तर अहिले त प्रतिशोध साधेको शैलीले लगेर मान्छेहरू थुनिरहेछन्।
अहिले जनताले चाहिँ एउटा सुशासनको लागि भ्रष्टाचार निर्मूल हुन्छ भनेर यो बालेन सरकारलाई चाहिँ अत्यधिक मत दिएर पठाइदिए, घन्टेलाई भन्नुहुन्छ भने घन्टेलाई मत दिएर पठाए।
हजुर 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 हजुर
तर एउटा कुरा के हो भन्दाखेरि यसले सुरुमा एउटा चाहिँ अब भ्रष्टाचारलाई कारवाही गर्छु भनेर सुरु गर्यो, तर त्यो पूर्वाग्रही चाहिँ हुनु हुँदैन।
हजुर हजुर
सुरु गर, त्यो चाहिँ राम्रो पार्ट हो, तर जति फाइल खोल्नु पर्ने पहिले त्यो फाइल खोलेको छैन।
हजुर हजुर
म के भन्छु त भन्दाखेरि अहिले जे जति भ्रष्टाचार भएका छन् त्यो सबैको फाइल चाहिँ खोलौँ, यो सरकारलाई म यहीँबाट भन्छु।
हजुर हजुर हजुर
त्यसैले जति जनताले सोचेको थियो त्यो स्पिडमा काम गर्न अलि सकेका छैन।
हजुर
जति जनताले हिजो सोचेको थियो त्यो हुन त काम गर्दै होला, किनभने यो छोटो समयमा हामीले अहिले नै यो पुरा भएन भन्ने कुरा चाहिँ म गर्दिनँ, किनभने उसको चाहिँ 5 वर्ष समय छ, हेरौँ युवा हो केही गर्छ कि भन्ने सोचमा हामी पोजिटिभ सोचौँ।
अझ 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 तिन अच्छा हजुर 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 हजुर
तर के हो भन्दाखेरि जुन भ्रष्टाचारीको चाहिँ जुन हिसाबले चाहिँ अलिकति अगाडि बढाउनु हो त्यो हिसाबले बढाएको छैन। अब तर हामीले चाहिँ एउटा चाहिँ आशा गरौँ न, आशा गरौँ यसले राम्रै काम गर्छ, पोजिटिभ कुरा गरौँ, यसले राम्रै काम गर्छ भनौँ, यो सरकारले राम्रै काम गर्छ भनौँ।
हजुर हजुर। अब पुराना दलहरूको धेरै गुनासो के छ भने उहाँले संसदलाई वास्ता गर्नु भएन अथवा अवमूल्यन गर्ने काम गरिरहनु भएको छ।
संसद चाहिँ अब त्यो जनताको आवाज बोल्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो।
हजुर
त्यहाँ आएर उहाँले जवाफ दिँदा राम्रो हुन्छ, त्यहाँ आएर जवाफ दिँदाखेरि राम्रो हुन्छ।
हजुर
अब जवाफ दिँदाखेरि अब बोल बोल त भन्यो, अब अस्ति राष्ट्रकै हित विपरीत बोल्नुभयो होइन।
हजुर
अब त्यसैले हामीले अलिकति तपाईँकै मिडिया मार्फत म के भन्न चाहन्छु त भन्दाखेरि बालेनले बोल्दाखेरि अलि सोचेर बोल्नुहोस्, राष्ट्रको लागि सोच्नुहोस्, देशको लागि सोच्नुहोस्, म कुन भूमिमा छु भन्ने पनि सोचौँ।
हजुर हजुर
त्यसैले अहिले हामीले मञ्च पाइहाल्यौँ भनेर जथाभावी नबोलौँ। यो देशको लागि, यो देश रह्यो भने मात्रै हामी नेपाली रहन सक्छौँ। त्यसैले देशलाई सम्झेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब सबै ठाउँमा चाहिँ बोलेन भनेर आलोचना गरिराख्नु पनि उपयुक्त होइन।
हजुर
गर्ने काम स्पिडली गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो।
हजुर। अब यहाँ त पेसाले अधिवक्ता हुनुहुन्छ, लामो समयदेखि कानुनी क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ। पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारले जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत केही संशोधन गरेर प्रधान न्यायाधीशमा जसरी नियुक्ति गर्यो, त्यहाँ अलिकति अप्रत्यक्ष रूपले सरकारले न्यायालयमाथि हस्तक्षेप गर्यो भन्ने कोणबाट पनि प्रश्नहरू उठाइएको छ। यहाँलाई चाहिँ के लाग्छ?
न्याय परिषदले सिनियरिटीको आधारमा 6 जना जजहरूको नाम पठायो।
हजुर
6 जना जजहरूको नाम पठाइसकेपछि त्यही 6 जना मध्येबाट एकजना ल्याएको।
हजुर
त्यसैले सिनियरको हिसाबमा ल्याउनु पर्थ्यो, त्यो एउटा पार्ट रह्यो।
हजुर
तर अब यो जुन अहिले चाहिँ मनोज शर्मालाई ल्याएको छ, यो ल्याउनै हुँदैन भन्ने पक्षमा चाहिँ म छैन, किनभने 6 जना मध्येमा एकजना ल्याऊ भने त हो नि।
त
त्यसैले यो हामीले यो संस्कार हिजो चाहिँ कसले विकास गरे त भन्दाखेरि पुराना दलहरूले विकास गरे, अनि संविधानमा पनि त्यो व्यवस्था छ।
हजुर
यो कि त एकदम वरिष्ठभन्दा वरिष्ठ न्यायाधीशलाई चाहिँ सुप्रिम कोर्टको प्रधान न्यायाधीश बनाउने चाहिँ ऊ तपाईँको चाहिँ परिपाटी भइदिए भए यो समस्या हुँदैन थियो।
हजुर।
त्यसैले 6 जना मध्येमा एकजना उहाँले ल्याउनु भयो, उहाँहरूले ल्याउनु भयो। त्यसैले यसलाई चाहिँ मैले त्यति ठुलो आश्चर्यको रूपमा लिएको छैन।
तर यहाँ त अब जस्तो न्यायालयमा एक खालको सिन्डिकेट जस्तै थियो, दलहरूले एकदम सेटिङमा प्रधान न्यायाधीशहरू नियुक्ति गरिरहेका थिए, प्रधान न्यायाधीश बन्ने तरिकाले। अब त्यो चाहिँ भत्कियो भनेर भन्छन् नि, अब भत्किएको हो,
होइन। अब एउटा कसले अहिले कसले के भन्छ भन्नेतिर चाहिँ म त्यतातिर जान्न।
नयाँ सुरुवात हो। हजुर
मेरो भनाइ चाहिँ सिनियरिटीको आधारमा बनाइदिए भए अदालतमा हुन्थ्यो भन्ने धेरैको कुरा हो।
हजुर
तर मैले होइन तपाईँको चाहिँ भनिसकेँ, तपाईँको मिडियामा भनिसकेँ कि 6 जना मध्येमा एउटा ल्यायो।
हजुर
अब तपाईँको चाहिँ कसको सिन्डिकेट थियो, कसको के थियो के थिएन, के स्वार्थ थियो, त्यतातिर नजाउँ।
हजुर
अब जे भइसक्यो त्यसलाई पोजिटिभमा लिनुपर्छ भन्ने कुरा हो, पोजिटिभली लिउँ।
हजुर हजुर
अब त्यसलाई चाहिँ के छ त भन्दाखेरि उहाँको नि योग्यता क्षमता छ, योग्यता क्षमता भएको मान्छेलाई ल्याएको छ। अब त्यसलाई चाहिँ अन्यथा भनेर केही अर्थ पनि छैन।
हजुर। अब न्याय क्षेत्रबाटै न्याय क्षेत्रकै स्टेक होल्डरहरूले न्यायपालिकामा पनि विकृति छ भनेर पटक पटक भन्दै आएका छन्, त्यसको पुनर्संरचना गर्नुपर्छ पनि भन्दै आएका छन्। अब यो सरकारलाई त्यहाँभित्र भएका विकृतिहरू हटाउन र न्याय क्षेत्रको पुनर्संरचना गर्नको निम्ति के गरोस् भन्ने यहाँको सुझाव छ? किनकि यो करिब 2/3 नजिक छ, यसले त आवश्यक पर्दा संविधानै संशोधन गर्न पनि सक्छ।
हिजो पार्टीहरूले चाहिँ खास चाहिँ 3टा पार्टीहरूले भागभन्डाको आधारमा न्यायाधीश नियुक्ति गरे।
अदालतमा। अब चाहिँ यो सरकारले भागबन्डाको आधारमा न्यायाधीश नियुक्ति नगरोस्, आफ्नो मान्छे भनेर नलैजाओस् त्यहाँ न्यायालयमा, कि कानुन व्यवसायीहरूबाट लाँदा पनि योग्यता क्षमता राम्रा मान्छे, एउटा चाहिँ के छ त भन्दाखेरि जस्टिस डेलिभरी दिन सक्ने मान्छे चाहिँ लैजाओस्।
हजुर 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 हजुर।
म चाहिँ यो चाहिँ तपाईँको मिडिया मार्फत यो नेपाल सरकारलाई, बालेन्द्र सरकारलाई चाहिँ के भन्छु त भन्दाखेरि क्षमता भएको मान्छेलाई लानुहोस्, भागबन्डामा नअल्झिनुहोस्। भागबन्डाको हिजोको चाहिँ जुन भागबन्डा गरेर नियुक्ति गर्ने जुन चलन थियो त्यसलाई चाहिँ अहिले तोडेको जस्तो लाग्छ, त्यसलाई तोड्नुपर्छ भन्ने लाग्छ।
अनि न्यायालयमा मुद्दाहरूको फैसला अत्यन्त ढिला हुने गर्छ, धेरै मुद्दाहरूको चाप छ, छिटो न्याय दिनको निम्ति के गर्नु पर्ला?
छिटो न्यायाधीश अब हेर्नुहोस्, त्यसको लागि त एउटा प्रशासनिक सुधार पनि गर्नुपर्छ, अर्को कुरा कानुनमा पनि सुधार गर्नुपर्छ।
हजुर
र अब वकिलहरूले चाहिँ धेरैचोटि मुद्दा हटाउने त्यो सिस्टम छ, त्यसलाई चाहिँ कटौती गरेर एकचोटि वा दुईचोटि हटाउने, त्योभन्दा बाहेक हटाउन नमिल्ने, त्यो एउटा चाहिँ तपाईँको चाहिँ त्यसलाई अलिकति छिटो छैटो बनाउन त्यो एउटा गर्नुपर्छ।
हजुर
अर्को कुरा प्रमाणहरू बुझ्ने कुरा, अब अरू पक्षहरूसँग बुझ्ने कुरा, यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकबाट चाहिँ लानुपर्छ।
हजुर।
यसलाई अलि सिस्टमेटिक तरिकाले नयाँ प्राविधिक हिसाबले लानुपर्छ भन्ने लाग्छ मलाई।
यहाँ त नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय स्तरको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, के छ पार्टीको चाहिँ कसरी अगाडि बढ्दैछ त? ए चुनावपछि निराश भएर बसेको छ क्या?
अब चुनावपछि त अब हामी निराश त किन हुने र? चुनावमा हारजित हुन्छ, स्वाभाविकै हुन्छ।
हजुर
यो एउटा चुनाव मात्रै सबै चिज होइन। हिजो यिनै नेपाली जनताले काङ्ग्रेसलाई पनि बहुमत दिएका हुन्, यिनै नेपाली जनताले हिजो माओवादीलाई पनि बहुमत दिएका हुन्, यिनै नेपाली जनताले नेकपालाई दुई तिहाई पनि 74 सालमा दुई तिहाई पनि दिएको, अहिले दुई तिहाई घन्टीले ल्यायो।
हजुर हजुर
त्यसैले हामी यसलाई आश्चर्य मान्नु आवश्यक छैन। तर हाम्रो जीवनशैलीमा हाम्रो व्यवहार र सिद्धान्त चाहिँ सुधार्नु जरुरी छ।
हजुर
कम्युनिस्ट पार्टीको चाहिँ व्यवहार र सिद्धान्त सुधार्नु जरुरी छ। र हिजो कसको गल्ती भयो, कमी कमजोरी भयो, त्यसमा चाहिँ समीक्षा गरेर पार्टी एकता गर्नुपर्छ। विचार मिल्नेसँग अब अलग अलग बसेर यो मेरो गोरुको 12 टक्का भनेर बस्ने समय गयो। देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर, कार्यकर्तालाई शिरमा राखेर तपाईँको मिडिया मार्फत भन्छु, कम्युनिस्टहरू छिटोभन्दा छिटो मिल्नुपर्छ।
हजुर
योग्य क्षमतावाला मान्छे तपाईँको नेतृत्वमा आउनुपर्छ। योग्य र क्षमतावाला मान्छेहरूले तपाईँको चाहिँ नेतृत्व लिनुपर्छ। र हिजोका कमी कमजोरीमा तपाईँको मिडिया मार्फत अस्ति नै पनि मैले बोलेको थिएँ कि जनतासम्म हिजो हाम्रो गल्ती भयो, कमी कमजोरी भयो, एउटा चाहिँ वर्गको मुद्दा हामीले उठाउनु पर्ने थियो, त्यो वर्गको मुद्दा हामीले उठाउन सकेनौँ। जुन वर्गलाई संरक्षण गर्नु पर्थ्यो त्यो वर्गलाई हामीले संरक्षण गर्न सकेनौँ। अब हामी आइन्दा यो भुल गर्दैनौँ भनेर माफ माग्नुपर्छ। र कम्युनिस्ट आन्दोलन अहिले पनि तपाईँको आस्था राख्ने, यसलाई विश्वास गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। तर हाम्रा नेताहरूको कारणले, आचरण व्यवहार बिग्रिएका कारणले तपाईँको चाहिँ जनताहरू निराश भएका हुन्, कार्यकर्ता निराश भएका हुन्। मत परिवर्तन गरे हुन् यसपालि, होइन, मनै परिवर्तन गरेका चाहिँ छैन, मत चाहिँ परिवर्तन गरे, मन परिवर्तन गरेका छैनन्।
हजुर हजुर
त्यसैले एकता भएर यो सन्देश दिनु जरुरी छ। एकता भएर यो सन्देश दियो भने तपाईँको चाहिँ हामी सफल हुन्छौँ। एकता चाहिँ अब छिटोभन्दा छिटो गर्नुपर्छ। मलाई सोध्नुहुन्छ भने मेरो विचारमा एमाले सहितको वाम पार्टीहरू एक ठाउँमा आउनुपर्छ।
हजुर हजुर।
एमाले सहितको चाहिँ वाम गठन नभइकन तपाईँको चाहिँ एकता नभइकन यसको अर्थ पनि हुँदैन। त्यसैले तपाईँको चाहिँ हामी त्यो लाइनमा छौँ।
के भइरहेछ, कुराकानी भइरहेछ एमालेसँग? बाहिर बजारमा चर्चा यहाँले भन्नुभयो, बाहिर पनि भित्रभित्रै कुरा भइरहेको छ अरे भन्नु पनि आइरहेको छ।
होइन, त्यो पार्टीका नेताहरूलाई पनि हामी सबैलाई त्यो लागिरहेको छ। हामी के छ त भन्दाखेरि हाम्रो आफ्नो ठाउँमा आफ्नो फोरम अब एकता गर्नुपर्छ है भन्ने कुरा हामीले चाहिँ तपाईँको चाहिँ बोलेका छौँ, भनेका छौँ। यसको विकल्प पनि छैन। अब देश र राष्ट्रको लागि नै गर्ने हो भने, देश र राष्ट्रकै हितको लागि हामी काम गर्छौँ भने अब टुटफुटमा जानु हुँदैन। हिजोका समीक्षाहरू गरेर एउटालाई मात्रै दोष दिएर थोपार्ने अनि त्यो मात्रै दोषी हो, म चाहिँ निर्दोष हो भनेर यो यसलाई चाहिँ यसरी पन्छिन पाइँदैन। सबैले आफ्नो आफ्नो आत्मा आलोचित भएर आफ्नो आफ्नो कमी कमजोरलाई तपाईँको चाहिँ हटाउने प्रण गर्दै एकता गर्नुपर्छ।
कुराकानी चाहिँ अब तपाईँको चाहिँ नेताहरूको चाहिँ भइराखे पनि होला तपाईँको। तर एउटा के छ भने कार्यकर्तालाई छिटोभन्दा छिटो होस् भन्ने चाहिँ लागेको छ।
हजुर
दुवैतिर कार्यकर्तालाई एकता हुनुपर्छ भन्ने मान्यता छ, लागेको पनि छ।
हजुर। अब तुरुन्तै फेरि एक वर्षमै प्रदेश र स्थानीय पालिकाहरूको चुनाव पनि हुँदैछ, त्यसको तयारी के छ त? अब त त्यता लाग्न पर्ने होला तयारी।
अब हामी चुनावमा तपाईँले ठिक भन्नुभयो, अब हामी स्थानीय चुनाव र प्रदेश चुनावमा हामी केन्द्रित हुँदैछौँ, त्यतातिर लाग्छौँ। मेन कुरा के हो भने विचार। हामी एउटा विचार बोकेको पार्टी, कम्युनिस्ट पार्टी विचार बिना त चल्दैन। त्यसैले विचार बोकेको पार्टी हो। विचारले एउटा चाहिँ समाजवादमा जाने हाम्रो जुन विचार छ, लक्ष्य छ, त्यसको एजेन्डा, त्यसको मुद्दा लिएर हामी तपाईँको जनता समक्ष जान्छौँ।
हजुर हजुर
हिजो कमी कमजोरी भए, हामीबाट नि भए, हाम्रा नेताहरूबाट नि भए, अब हामी त्यसलाई दोहोरिन दिँदैनौँ।
हजुर
हामी कमी कमजोरीलाई दोहोऱ्याउन दिँदैनौँ। जनतालाई अरूको भन्दा उत्कृष्ट काम गर्छौँ, अरूको भन्दा राम्रो काम गर्छौँ, अरूको भन्दा परिणाममुखी काम गर्छौँ। अब हामी गफमा होइन काममा केन्द्रित हुन्छौँ भनेर हामी जनता समक्ष जान्छौँ।
हजुर
स्थानीय चुनावमा हामी स्थानीय प्रदेश चुनावमा जहाँसम्म मलाई लाग्छ हामी सफल हुन्छौँ। अहिले जुन जनताले चाहिँ घन्टेलाई वारेर भोट दिएका छन् त्यो अवस्था नहोला। जनताले अब अलिकति सचेत छन् कि अहिले त पछुता पनि भएका छन्। यो बालेन सरकारको बोली व्यवहार अनि सुकुम्बासीलाई हटाउने, डोजर लाएर 81 सबै ठाउँमा हेर्नु न, पेला नीति ल्याउने, अनि एउटा चाहिँ व्यापारीलाई लहर चाहिँ पहिले नै एकैचोटि सुन्ने, त्यो सुन्ने ओर्ने होइन, लहर थुन्ने मान्छे त त्यो त हेर्दैछ नि त, मूल्याङ्कन त जनताले गर्ने हो नि।
हजुर हजुर
त्यसैले हामीले के छ त भन्दाखेरि यसमा एउटा आत्मविश्वासका साथ तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु त भन्दाखेरि आत्मविश्वासका साथ हिजो हाम्रा त्रुटि कमी कमजोरी भयो होला, हामी त्यसलाई माफ माग्छौँ, जनतामा जान्छौँ, स्थानीय र प्रदेशको चुनावमा हामी तपाईँको चाहिँ लाग्छौँ, अरूको भन्दा हामी सफल हुन्छौँ भन्ने लाग्छ।
हजुर। यहाँले कमी कमजोरी भयो होला भनेर त्यसलाई स्वीकारौँ भने पनि तपाईँहरूको समग्र कम्युनिस्ट पार्टीका नेतृत्वहरू, चाहे त्यो एमाले भन्नुहोस् वा नेपाली कम्युनिष्ट पार्टी भन्नुहोस्, न केपी ओली न प्रचण्ड कोही पनि तयार छैनन् कि हाम्रा कमजोरी भयो भनेर। उनीहरूले त देशी विदेशी सेना अमेरिका लाएर चुनाव हरायो, अल्गोरिदमले हरायो, कहाँ हामी त ठिकै थियौँ नि भनिरहेछन् कि।
अब नेताहरूले को नेताले कहाँ के बोले म त त्यतातिर जान्न, कमी कमजोरी भएका छन्।
हजुर हजुर
मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत रूपमा भन्दाखेरि मैले व्यक्तिगत रूपमा त भन्न पाउँछु नि त।
हजुर हजुर
त्यसैले कमी कमजोरी भएका छन्, यसलाई दोहोऱ्याउनु हुँदैन, यसलाई नदोहोऱ्याउने गरी जनता समक्ष जानुपर्छ।
हजुर। अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अब म तपाईँकै मिडिया मार्फत नेपाली जनताहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि एउटा हिजोका कमी कमजोरी भए होलान्, यसलाई हामीले सुधार गर्छौँ। हामीले चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई जति डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरी दिन सकेन होला। आइन्दा यो अब स्थानीय र प्रदेशको चुनाव आउँदैछ, यो चुनावमा पनि तपाईँहरूले अलिकति भूमिका राम्रोसँग खेल्नुहोस्। अलि पाएको मान्छे, अलि राजनीति गरेको मान्छे जाँदाखेरि संसदमा के हुन्थ्यो के हुँदैन थियो भन्ने कुरा तपाईँहरूले अस्तिको बालेन शाहको बोलीबाट थाहा पाइसक्नुभयो होला। राष्ट्रियताको कुरामा अरू कुराहरूमा पनि त्यसलाई हामीले हेर्नुपर्छ। त्यसैले तपाईँको मिडिया मार्फत म के भन्छु त भन्दाखेरि अलिकति सचेत हौँ, राम्रो कुरालाई समर्थन गर्ने। अहिले पनि बालेन सरकारको राम्रो कुरालाई हामीले समर्थन गरौँ, खराब कुरालाई तपाईँको चाहिँ फेसबुकमा सञ्जालमा चाहिँ सबै कुरालाई चाहिँ तपाईँको ताली पड्काएर एउटा अन्धभक्त भएर चाहिँ समर्थन नगरौँ। यसले गर्दा तपाईँको भोलि राष्ट्र खतरा हुन सक्छ, राष्ट्र नै नरहन नै सक्छ। त्यसैले सचेत नागरिकले खराब कुरालाई खबरदारी गर्नुपर्छ। म तपाईँको मिडिया मार्फत यो पनि भन्न चाहन्छु।
हस्त घनप्रसाद सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
तपाईँको मिडियामा बोलाएर मलाई एउटा नागरिक समक्ष एउटा जाने मेरो अन्तर्वार्ता जाने चाहिँ अवसर जुटाउनु भयो। त्यसैले केशव अर्याल लगायत सबै परिवारलाई नमस्कार, धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।